अन्तिम दिनको समय यो विषयमा दिइने शिक्षाको यस प्रसारणमा तपाईहरु सबैजनालाई स्वागत छ। जय मसीह। म पास्टर विमल छेत्रीको तर्फबाट आज प्रसारणको 9औं भाग तपाईहरुको बीचमा प्रस्तुत गर्दैछु। बाइबलमा यहुदी जातिलाई परमेश्वरले दिनुभएको व्यवस्था चाहिँ यस्तो प्रकारले परमेश्वरले तयारी गर्नुभएको छ जसले चाहिँ अन्तिम दिनमा घट्ने घटनाहरूलाई संकेत गर्दछ। यसकारण इजरायलीहरूले जुन कुरालाई आफ्नो शारीरिक जीवनमा गरिराखेको थिए या गरिराखेको छ, त्यो चाहिँ मण्डलीले आत्मिक जीवनमा गर्नुपर्ने कार्यहरू हो। यसै कारण प्रत्येक त्यो व्यवस्थाभित्र रहस्यमय ढङ्गमा परमेश्वरले त्यो शिक्षालाई राख्नुभएको छ, जुन कुरोलाई यस प्रसारणद्वारा स्पष्ट पार्ने प्रयास गरिँदैछ। यसकारण तपाईहरू सबैजनाले यो शिक्षालाई ध्यानपूर्वक सुन्न पर्ने हुन्छ र यहाँ बताइएको सबै वचनहरूलाई तपाईहरू आफैले पनि बाइबल खोलेर पढ्नुभयो भने असल हुनेछ। र जसरी बितेको दिनहरूमा दुई तीनवटा प्रसारण अन्तर्गत मैले यहुदी जातिको विवाह संस्कारबाट रयाप्चर अनि संकष्टकाल र दोस्रो आगमनको विषयलाई स्पष्ट पार्ने प्रयास गरिराखेको थिएँ। म विश्वास गर्छु तपाईहरूले त्यो कुरोलाई बुझ्न सक्नुभएको छ भनेर। र प्रसारणमा अगाडि बढ्दै जाँदा यो विषयलाई स्पष्ट पार्ने अरू पनि केही रहस्यमय शिक्षाहरू बाइबलमा हामी पाउँछौँ, जो म आज अनि यहाँदेखि उता पनि अझै तपाईहरूको अगाडि ल्याउने प्रयास गर्दैछु। र जसरी बाइबलमा यहुदी जातिको विवाहको सम्बन्धमा थुप्रै वचनहरू उल्लेख गरिएको छ भने आज म जुन विषयमा तपाईहरूलाई यो एउटा शिक्षा प्रस्तुत गर्न गइराखेको छु त्यो विषय पनि बाइबलमा उत्पत्तिदेखिको लिएर प्रकाशित वाक्यसम्ममा नै लेखिएको पाउँछौँ। अनि त्यो विषय चाहिँ इजरायलीहरूले गर्ने खेती फसलको सँग सम्बन्धित छ। बाइबलमा जब पनि एउटा विषयलाई या एउटा घटनालाई थुप्रै जग्गा उल्लेख गरिएको छ भने चाहिँ परमेश्वरले त्यो वचनद्वारा चाहिँ हामीलाई कुनै एउटा विशेष सन्देश दिनुहुँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र जसरी विवाहको विषयमा बाइबलमा थुप्रै जग्गा उल्लेख गरिएको छ, मेन्सन गरिएको छ भने त्यसरी नै यो फसलको कुराहरूको विषयमा पनि बाइबलमा थुप्रै जग्गा उल्लेख गरिएको छ। अनि यसै कारण हामीले फसलको यो कटनी गर्ने, फसल रोप्ने कुराबाट परमेश्वरले हामीलाई के शिक्षा दिनुहुँदैछ भन्ने कुरो हामीले खोज्यौँ भने त्यहाँ हामी धेरै कुराहरू थाहा पाउन सक्छौँ। यसकारण यो एक दुईवटा प्रसारणबाट म फसलको यो कटनी गर्ने, यो फसलसँग सम्बन्धित यो शिक्षाबाट म रयाप्चर, महासङ्कष्टकाल, दोस्रो आगमनको विषयलाई स्पष्ट पार्ने प्रयास गर्दैछु। हुन्छ। र म तपाईहरूलाई यो फसलको कुरा गर्नुभन्दा अगाडि मैले एकपल्ट तपाईहरूलाई फेरि पनि यो इजरायलीहरूले एक वर्षमा मनाउने त्यो जम्मा जुन सातवटा चाडहरू छ नि, त्यो सातवटा चाडहरूको विषयमा मैले सानो एउटा जानकारी दिनै पर्ने हुन्छ। यसकारण म यो सातवटा चाडहरूको एउटा छोटो परिचय दिँदैछु, किनभने यो कतिवटा चाडहरू चाहिँ यो फसलको कटनी, फसलसँग जोडिएको, फसलसँग सम्बन्धित चाडहरू भएको कारणले गर्दाखेरि मैले यसको परिचय तपाईहरूको अगाडि दिन लागिराखेको छु। र यो सातैवटा चाडहरूको पनि एउटा आत्मिक अर्थ छ। अनि परमेश्वरले इजरायलीहरूलाई यो सातवटा चाडहरू मनाउने आज्ञा दिनुभएको छ, जुन कुरा चाहिँ लेवी 23 अध्यायमा लेखिएको छ। र त्यो सातवटा चाडहरूको आत्मिक अर्थ चाहिँ के हो भने निस्तार चाड, जसको अर्थ चाहिँ येशू ख्रीष्टको क्रुसको बलिदान हो। अनि त्यसरी नै अखमिरे रोटीले चाहिँ येशू ख्रीष्टको पापरहित पवित्र जीवनलाई त्यो अखमिरे रोटीको चाडले देखाउँदछ भने पहिलो फसलको चाडले चाहिँ येशू ख्रीष्टको पुनरुत्थानका कुरालाई देखाउँदछ। अनि त्यसरी नै पेन्तिकोसको चाडले चाहिँ मण्डलीमा पवित्र आत्माको अभिषेकलाई देखाउँदछ, मण्डली स्थापनाका कुरालाई देखाउँदछ। अनि त्यसरी नै तुरही फुक्ने चाडलाई, जो चाहिँ यहुदी जातिहरूको नयाँ वर्ष हो, अनि यसलाई उनीहरूले रोस हसन्ना अनि योम तेरुवा पनि भनिन्दछ। अनि यसले चाहिँ ऱ्याप्चरको कुरालाई देखाउँदछ भने त्यसरी नै अर्को प्रायश्चितको चाड जसले चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनलाई देखाउँदछ। अनि सातौं जो झोप्रोबासको चाड हो, अनि यसले चाहिँ 1000 वर्षको राज्यलाई देखाउँदछ। आगामी प्रसारणमा म यम किपुर अर्थात् प्रायश्चितको चाडबाट पनि केही कुरा तपाईहरुको अगाडि राख्नेछु जो चाहिँ यो फसल कटनीसँग सम्बन्धित छ। तर आज फसल कटनीको कुरा गर्दा म एकपल्ट फेरि पनि तपाईहरुलाई यो कुरो बताउन चाहन्छु। पहिलो फसलको चाड जो चाहिँ इजरायलीहरूले सबैभन्दा पहिला जौको कटनी गर्दछ, तब त्यो जौको कटनी गरेपछि त्यो कटनी गरेको जौको पहिलो एउटा बिटालाई चाहिँ उनीहरूले चाहिँ मन्दिरमा ल्याउने गर्दछ। अनि मन्दिरमा ल्याएर त्यो जौको पहिलो बिटालाई जो अर्पण गरिन्दछ त्यो चाहिँ पहिलो फसलको चाड हो। अनि त्यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको प्रतीक हो भने यो चाहिँ वसन्त ऋतुको पहिलो तीनवटा चाडहरू मध्येमा तेस्रो चाड हो र यसलाई चाहिँ सानो फसलको चाड पनि भनिन्छ। किनभने त्यो जौको कटनी गरेर जौको पहिलो बिटालाई मन्दिरमा ल्याएपछि त्यसको ठिक 50वां दिनमा फेरि उनीहरूले अर्को फसललाई कटनी गरेर त्यो फसलको बिटालाई मन्दिरमा ल्याउने गर्छ। अनि त्यो दोस्रो फसलको कटनी चाहिँ गहुँको फसलको कटनी हो र त्यो गहुँको फसलको कटनी गरेपछि पहिलो बिटालाई उनीहरूले जुन दिन मन्दिरमा ल्याउँदछ त्यो दिनलाई चाहिँ पेन्तिकोसको दिन भनेर भनिन्दछ। र यो पहिलो जौको फसलको कटनी गर्ने र दोस्रो गहुँको फसल कटनी गर्ने समयमा चाहिँ यस्तै 2 महिनाको अन्तराल छ। 50वां दिनमा फसलको कटनी हुन्छ अनि त्यहाँदेखि उता कटनी सुरु हुन्छ। अनि पहिलो फसलको कटनी जो चाहिँ वसन्त ऋतुको अन्तिम फसलको चाड हुन्छ भने पेन्तिकोसमा उनीहरूले जुन गहुँको कटनी गरेर बिटा मन्दिरमा ल्याउने यो समय चाहिँ इजरायलीहरूको ग्रीष्म ऋतुको पहिलो फसलको चाड हो र ग्रीष्म ऋतु त्यति बेला सुरु हुँदै गरेको हुन्छ जुन समयमा चाहिँ उनीहरूले गहुँको कटनी गर्दै गरेको हुन्छ। र इजरायलमा चाहिँ मुख्य रूपमा यो दुईवटा खेतीहरू गरिन्दछ र यो दुईवटा खेतीहरूको निमित्त यो चाडहरूमा परमेश्वरले जुन एउटा विशेष आज्ञा गर्नुभयो अनि जुन प्रकारले यो खेतीलाई उठाउने र अन्नलाई धन्सारमा राख्ने, भुसहरूबाट अन्नलाई अलग गर्ने एउटा जुन प्रक्रिया छ, परमेश्वरले जसरी त्यो गर्नु लगाउनु भयो त्यो कुरोले चाहिँ मण्डलीलाई परमेश्वरले येशू ख्रीष्टको माध्यमद्वारा माथि उठाइ लैजाने र यो संसारमा 7 वर्षको सङ्कष्टकाल आउने र त्यसपछि फेरि यो संसारमा उहाँको 1000 वर्षको राज्यलाई सुरुवात गर्ने कुराहरूलाई त्यो कुरोले देखाउँदछ जुन चाहिँ म आज अनि आउने प्रसारणमा म बताउन लागिराखेको छु। र मैले तपाईहरूलाई बताइहालेँ इजरायलको मुख्य रूपमा हुने दुईवटा फसलहरू, पहिलो जौ अनि दोस्रो गहुँ। आज गहुँको विषयमा बताउनेछु, दोस्रो चाहिँ गहुँको विषयमा बताउनेछु। म एउटा वचन तपाईहरूको अगाडि पढ्न चाहन्छु जो चाहिँ मत्तीको सुसमाचारमा छ, पहिलो 3 अध्यायको 12 पद अनि अर्को चाहिँ 13 अध्यायबाट। 3 अध्यायको 12 पदले यस्तो भन्दछ, उहाँको नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुनेछ औ आफ्नो गहुँ भकारीमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। अब अर्को वचन मत्तीको सुसमाचार 13 अध्यायको 38 र 39 पद, औ खेत संसार हो, असल बिउ चाहिँ जो हुन् ती राज्यका सन्तान हुन् र सामा दुष्टका सन्तान हुन्, तिनलाई छर्ने शत्रु शैतान हो। फसलको समय चाहिँ जगतको अन्त हो औ खेतालाहरू स्वर्गदूतहरू हुन्। यहाँ दुईवटा खण्डहरूले फसलसँग सम्बन्धित कुरालाई उल्लेख गर्दछ। मत्ती 3 अध्यायको 12 पदको यो प्रक्रिया, उनीहरूले पहिलो फसललाई कटनी गरेपछि त्यसलाई निफन्ने एउटा प्रक्रिया यहाँ देखाइएको छ। जौ चाहिँ बाइबलमा मण्डलीको प्रतीक हो अनि अर्को चाहिँ यो चाहिँ त्यो अन्य जाति मानिसहरूको प्रतीक हो जसहरूले चाहिँ परमेश्वरको सुसमाचारलाई ग्रहण गर्न सकेका थिए। तपाईहरुलाई सायद यो कुरो याद छ होला, गहुँभन्दा जौ चाहिँ अलिक सफ्ट, अलिक नरम हुन्छ र जौलाई चाहिँ भुसबाट अलग गर्नु अलिकति सजिलो छ र यसको प्रक्रिया अलिकति भिन्दै छ। तर गहुँलाई भुसबाट अलग गर्ने प्रक्रिया अर्को छ। हामी भौगोलिक क्षेत्रले यो कुरोमा अनि अलिकति हाम्रो अन्नलाई तयारी गर्ने कुरोमा भिन्नता हुन सक्छ, तर बाइबलमा जुन कुरो लेखिएको छ यो चाहिँ यहुदी जातिसँग सम्बन्धित भएको कारणले यो शिक्षामा पनि मैले जे कुरा भन्दैछु त्यो चाहिँ यहुदी जातिहरूको जीवनसँग जोडिएका कुराहरू हुन्। र बाइबलमा यो दुईवटा शिक्षाहरूमा एउटामा चाहिँ त्यो नरम खेतीलाई खलामा ल्याएर अन्न र भुस छुट्याउने प्रक्रियालाई देखाएको छ, जो चाहिँ मत्ती 3 अध्यायको 12मा छ भने मत्ती 13 अध्यायको अहिले पढेको 36-37 पद चाहिँ गहुँलाई सामाबाट अलग गर्ने त्यो एउटा अलग्गै प्रक्रिया हो। र यो दुईवटा खण्डहरूमा चाहिँ जुन कुरो बताइएको छ त्यो नै चाहिँ यो आउनेवाला दिनहरूको निमित्त एउटा रहस्यमय शिक्षा हो। यहाँ मत्ती 3 अध्यायको 12 पदमा एउटा नाङ्लो हातमा छ, यहाँ खला छ, भकारी छ अनि भुस र अन्नलाई अलग गरिने कुरा देखाइएको छ। सायद तपाईहरू जतिजना गाउँ अनि बस्तीमा हुनुहुन्छ, तपाईहरू जसको क्षेत्रहरूमा गहुँको खेती, जौको खेती या धानको खेती गरिन्दछ, सायद यो तरिका तपाईहरूलाई याद छ होला। तर तपाईहरू जति सहरी क्षेत्रमा हुनुहुन्छ सायद तपाईहरूले यो कुरोलाई टिभीहरूको माध्यमबाट देखेको हुन सक्नुहुन्छ। एउटा मान्छेले जब त्यो जौलाई या गहुँलाई भुसबाट अलग गर्दछ, त्यसको प्रक्रिया जो मत्ती 3:12 लेखिएको छ, त्यहाँ चाहिँ एउटा नाङ्लोमा अन्न हालिएको छ र त्यो अन्नलाई चाहिँ माथि हावामा उठाएर चाहिँ एक प्रकारले हल्लाइन्दछ र नाङ्लोलाई एक प्रकारले हल्लाउँदै जब अन्नलाई भुइँमा झार्दछ तब त्यो अन्नबाट भुसलाई छुट्याउनुको लागि त्यहाँ एउटा भूमिका चाहिँ त्यहाँ बहने बतासले खेलेको हुन्छ। अर्थात् एउटा नाङ्लोमा अन्नलाई हालेर माथि आकाशमा उठाएर हल्लाएर अन्नलाई बिस्तारै भुइँमा झार्दाखेरि बतासले भुस जति अलग गर्दछ अनि अन्न जति जमिनमा पर्दछ। त्यसरी अन्नहरू एकपट्टि अलग हुँदछ। यो चाहिँ मण्डलीलाई परमेश्वरले उठाइ लैजाने कुराको एउटा प्रतीक हो। अनि पवित्र आत्मा चाहिँ त्यहाँ एउटा बतासको रूपमा देखिएको छ। जसरी पेन्तिकोसको दिनमा पहिलोचोटि सुसमाचारलाई स्वीकार गर्ने मान्छेहरू चाहिँ जौको प्रतीक अन्य जातिहरू थिए, अनि त्यहाँनिर उनीहरूले त्यो सुसमाचारलाई ग्रहण गर्न सक्नु र त्यहाँनिर त्यो अभिषेक आउनुको पछाडिको भूमिका चाहिँ पवित्र आत्माको छ र त्यहाँ पवित्र आत्मालाई चाहिँ बतासको रूपमा आएको देखाइएको छ। अनि यो कुरोलाई स्पष्ट पार्नको लागि म अर्को वचन पनि तपाईहरुलाई भन्न चाहन्छु, त्यो चाहिँ हो पहिलो थेसलोनिकी 5:23। त्यहाँनिर स्पष्टसँग यो कुरो बताइएको छ कि उहाँले चाहिँ हाम्रो आत्मा, प्राण अनि शरीरमा चाहिँ उहाँले हामीलाई पवित्र पार्नुहुन्छ उहाँको आगमनको निम्ति भनेको छ। अनि यसलाई सपोर्ट गर्नको लागि म अर्को वचन पनि पोइन्ट गर्दैछु, पहिलो कोरिन्थी 15 अध्यायको 51 पद, जहाँ चाहिँ पावल प्रेरितले के भन्नुहुन्छ भने हाम्रो चाहिँ परिवर्तन हुनेछ। अनि पहिलो थेसलोनिकी फेरि 4 अध्यायको 15-16 पदहरूमा पढ्नुभयो भने त्यहाँ चाहिँ के लेखेको छ भने मरेकाहरू पहिला बिउतनेछन् अनि माथि जानेछन् र हामीले उनीहरूलाई उछिन्ने छैनौँ र हामी उनीहरू पछि चाहिँ हामी फेरि माथि उठाइनेछौँ। अनि त्यो माथि उठाइनुभन्दा अगाडि, मरेकाहरू बिउतेर माथि उठ्नुभन्दा अगाडि चाहिँ हामी शरीरमा बाँचेका मानिसहरूको चाहिँ परिवर्तन हुनेछ अनि यो चाहिँ आँखाको एक निमेषमा हुनेछ। त्यो कुरो गर्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। यसै कारण मत्ती 3 अध्यायको 12 पदमा नाङ्लो परमप्रभुका हातमा छ र भुस र अन्नलाई उहाँले निफन्नु हुनेछ र अन्नलाई भकारीमा जम्मा गर्नुहुनेछ भनेको चाहिँ त्यो हो।
अर्थात् उहाँले जौरूपी मण्डलीलाई चाहिँ उहाँले भकारीमा जम्मा गर्नुहुनेछ, अर्थात् उठाइ लैजानुहुनेछ र पवित्र आत्मा रूपी बतासले चाहिँ भुसहरूलाई अर्कोपट्टि राख्नेछ। यो कुरोलाई म यहाँ आज यतिमा राख्दैछु, समयको कमी भएको कारणले गर्दा। अर्को प्रसारणमा जब म गहुँलाई भुसबाट अलग गर्ने प्रक्रिया तपाईहरुको अगाडि राख्नेछु, तब गहुँ र जौको फसलको भुसबाट अन्नलाई अलग गर्ने प्रक्रियाबाट चाहिँ हामी अन्तिम दिनको शिक्षालाई स्पष्टसँग बुझ्न सक्नेछौँ। तबसम्मलाई तपाईहरुबाट बिदा हुँदैछु। सबैजनालाई परमेश्वरले आशिष दिउन्। जय मसीह।